लामो युवा पङ्क्ति त आउनु पर्यो नि त, जो चाहिँ पोलिटिकल्ली अवेर छ, जो सोसियली, पोलिटिकल्ली, इकोनोमिकली यो देशमा हिजो चाहिँ कस्तो किसिमको शासन व्यवस्था थियो, यो देशमा चाहिँ जनयुद्ध किन भयो, यो देशमा चाहिँ चरणबद्ध ढङ्गले चाहिँ 47मा किन चाहिँ जनआन्दोलन भयो, 62-63मा किन जनआन्दोलन भयो, मधेस आन्दोलन किन भयो लगायतका विषयमा सुशिक्षित युवाको पङ्क्ति चाहिँ अलिकति कम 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 हुँदै गएको अवस्था थियो। शैक्षिक हडताल चाहिँ टिचरहरूले गरिराख्नु भएको कारणले उहाँहरूले कोर्स पुरा गर्न नभ्याउने, त्यस कारणले परीक्षा पनि सर्न सक्ने भनेर चाहिँ प्राध्यापकहरूले त्यो कुरा राख्नुभएको छ। माग र मुद्दाप्रति पूर्ण समर्थन छ। त्रिभुवन विश्वविद्यालयमा कहाँनिर कुन टेबलमा गएर हामीले चाहिँ वार्ता गर्नुपर्ने हो, बहस गर्नुपर्ने हो।
समर्थन त तपाईँ।
कुनै पनि विद्यार्थी सङ्गठनले कुनै पनि कक्षा एउटा विद्यार्थीले पढ्न पाउने त्यो कुनै पनि कक्षालाई चाहिँ ह्याम्पर हुने गरी कुनै पनि कार्यक्रम गरेको छैन। हामीले चाहिँ तालाबन्दी पनि हेर्नुहुन्छ भने अरू अध्ययन संस्थानहरू अरू कलेजको हिसाबले 2065 सालपछि यो देशमा चाहिँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन चाहिँ रोकियो। 2065 सालपछि एकैचोटि 73मा केही 7-8वटा आङ्गिक कलेजमा भयो, त्यसपछि एकैचोटि चाहिँ 79 सालमा 14 वर्ष यो देशमा चाहिँ यो देशको आङ्गिक क्याम्पस।